अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा, बुझ्नुभयो नि?
त्यो ठाउँमा देवानगञ्ज।
बोल्दा पनि
गाह्रो पो।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ। सुनसरी जिल्लामै
कति कति बस्नुभयो? कति बस्नुभयो?
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु निस्किन पाइँदैन होइन, निर्जन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पऱ्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि। चिया दोकानमा गयो, बोल्दाखेरि ठिक्क बोल्यो, थपक्क खाएर निस्किहाल्नु पऱ्यो। बेलुका त झन् हिँड्नै पाइँदैन।
सशस्त्र आर्मीहरू
सशस्त्र आर्मी पनि थिएँ नि, भर के गर्नु त्यस्तो घाम्रो गाउँमा
गस्ती हिँड्नु भएन नि राति?
हिँड्यो नि कस्तो पनि।
कामदै हो।
एकपल्ट लफडा पनि भइहाल्यो, परिहाल्यो, हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेल्न थालि त हाले।
है।
अनि तुरन्त फोन गरेर ससुर आएर छिल्ली बिल्ली पार्दै गुड आयो कि त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या, त्यो दङ्गा मचाउनु खोजेको नि, त्यसको रोलै त्यस्तो क्या ठाउँै।
देवानगञ्ज त्यस्तो रहेछ है भन्ने।
फेरि हेर्दाखेरि चाहिँ मर्न आँटे त्यो ल्याखुरे केही गर्दैन जस्तो हुने कि, गर्नु पर्यो भने फेरि साफै भनिदिने।
त खुसी हुँदै भाइ, म त आमा ठाउँ जक्सनै पऱ्यो
भन्दैछु त तैँले लगिदिएको होइन। ल मासाले उहाँ त ए आफ्नै ठाउँ जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुग्यो त यार। ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
भाइले हँसायो।
सेम त्यही लाग्यो भनेको न। यस्तो हेर्छु पुरा अल्लाहका मन्दिर मात्रै छन्,